नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल मङ्सिर महिना 16 गते मंगलबार, तदनुसार डिसेम्बर महिनाको 2 तारिक सन् 2025, नेपाल सम्बत 1146 थिल्लाथ्व, सूर्य दक्षिणायन हेमन्त ऋतु सिद्धार्थी नाम संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको आज द्वादशी तिथि, अश्विनी नक्षत्र, वरियान योग, कौलव करण आनन्दादि योगमा आज अमृत योग परेको छ। सूर्योदय समय बिहान 6:39 रहेको छ भने सूर्यास्त 5:06 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, सुन्तला रङ, सिन्दुर रङको वस्त्र लगाउनु अति शुभ मानिन्छ। आज पहेँलो रङ पनि अति उत्तम हो लगाउनको लागि। आज प्रदोष व्रत रहन गएको छ। आज प्रदोष व्रत भगवान भोले बाबाको दिव्य पूजा आराधनाको लागि उत्तम यो आजको दिन हो बेलुकाको समयमा। आज द्वादशी तिथि, आज नतिथि द्वादशी समाह, द्वादशी जस्तो दिव्य तिथिहरू हुँदैन, अति राम्रो तिथि। आज तिथिका देवता भगवान नारायण हरि हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। बारका देवता आज गणेश भगवान। ओम गणपतये नमः, ओम गं गणपतये नमः। र आजको दिन अति उत्तम दिव्य दिन रहन गएको छ। राजा कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारी गरिरहनु भएको छ। आजको दिन के कस्तो हो यसबारेमा विशेष जानकारी। मङ्गलबारको दिन सकेसम्म बिहानमा महत्त्वपूर्ण काम नगर्ने, 12 बजेपछि गरेको काम अझ उत्तम हुन्छ। र बिहानको समय गणेश भगवानको पूजा गर्नु अति उत्तम फल प्राप्ति हुने दिन हो आज। आज मकर राशिको लागि घातबार हो। आज कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, आज तुलसी पत्र पनि नटिप्ने। र आजको दिन मङ्गलबार भगवानलाई केरा भोग लगाउनु अति प्रिय हुन्छ भगवान परमात्मालाई। र त्यस्तै आज रातो पहेँलो फुलहरूले भगवानको पूजा गर्ने, ओम गं गणपतये नमः भन्दै जल चढाउने, फुल चढाउने, चन्दन चढाउने, अक्षता चढाउने, धूप दीप नैवेद्यहरू गरेर पूजा गर्नु दिव्य फल प्राप्ति हुन्छ। हनुमानजीको पनि आराधना आजको लागि अत्यन्त फलदायी दिव्य मानिएको छ। आजको दिन दिव्य दिन हो। र अब आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ, देश विदेश जान लाग्नु भएको छ भने ठिक्क राहुकालमा सकेसम्म बचाएर काम गर्नु राम्रो हुनेछ। आज राहुकाल 2:30 देखि 3:49 राहुकाल रहनेछ। अब आउनुहोस् दिनभरिको बार बेला 6:37 देखि 7:56 रोग बेला, 7:57 देखि 9:15 उद्वेग बेला, 9:16 देखि 10:34 चर बेला, 10:35 देखि 11:53 लाभ बेला, 11:54 देखि 1:11 अमृत बेला, 1:12 देखि 2:30 काल बेला, 2:31 देखि 3:49 शुभ बेला, 3:50 देखि 5:08 रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले प्रत्येक दिन यो नित्य कर्म पूजा प्रकाशबाट प्रत्येक दिन हजुरहरूलाई यो श्रवण गराइरहेको छु। आज रहेको छ पृष्ठ सङ्ख्या आज 19बाट मैले हजुरलाई लिएर आएको छु जानकारी। अब आज बिहान उठ्ने नियमबाट मैले हिजो हात हेर्नेबाट हजुरहरूलाई जानकारी गराएँ भने बिहान उठिसकेपछि अब के गर्ने त भन्दा पहिला हात हेर्ने, भगवानलाई स्मरण गरेर अब त्यसपछि अब हामी के गर्नु छ, जमिनमा टेक्नको लागि पनि हामीहरूले भगवानलाई स्मरण गर्ने।
माता पृथ्वी देवीलाई आमाको रूपमा हामीहरूले वन्दना गरेर मात्रै हामीहरूले भुइँमा जमिनमा खुट्टा राख्दछौँ। यसको लागि मन्त्र रहेको छ। ओछ्यानबाट उठेर पृथ्वीमा खुट्टा राख्नुपर्ने व्यवस्थाका लागि पृथ्वी मातासँग क्षमा माग्दै निम्न श्लोकहरू पढ्ने हाम्रो शास्त्रीय विधान छ। समुद्रवसने देवी भन्ने, समुद्रवसने देवी पर्वत स्तनमण्डिते विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। अब यो के भनेको त भन्दाखेरि म हजुरलाई नेपालीमा श्रवण गराउँछु, सुनाउँदैछु। समुद्र रूपी वस्त्रलाई धारण गर्नुभएको पृथ्वी माताले, समुद्र वरिपरि समुद्र छ, जलै जल छ, यहाँ पृथ्वी छन्, यस्तो समुद्र रूपी कपडा लगाएकी पृथ्वी माता, समुद्र रूपी कपडा लगाएकी यस्तै पृथ्वी माता र पर्वतहरू भनेका माताका स्तनहरू हुन्। हेर्नु, पहाडबाट पानी आउँछ नि, त्यो माताको त्यो दिव्य जल हो, महाऔषधि हो, माताको स्तनबाट आएको हुन्छ। पहाडलाई स्तन भनिएको छ पृथ्वी माताको। पर्वत रूपी स्तनहरूद्वारा मण्डित भगवान विष्णुकी पत्नी, पृथ्वीलाई नै विष्णु भगवानकी पत्नी भन्नुहुन्छ। भगवान विष्णुकी पत्नी हे पृथ्वी देवी, हजुरको मद्वारा गर्ने पादस्पर्शलाई क्षमा गर्नुहोस् भनेर हामीले यसो हात जोडेर त्यसपछि अनि बल्ल पाउ राख्ने पृथ्वीमा। श्लोक नआए पनि कुनै आपत्ति छैन, तर माता पृथ्वी माता मलाई माफ गर्नु, क्षमा गर्नु, म टेक्दैछु भन्नु, हात जोड्नु अनि रक्क अनि बिस्ताराबाट तल पाए एकपल्ट ढोगेर बल्ल अनि के गर्ने, अनि बल्ल पाउ राख्ने। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह स्थिति तपाईँको लागि दिव्य दिनहरू देखिएको छ। आज चन्द्रमा राम्रो हुँदाखेरि तपाईँलाई मनमा आनन्द बर्सिने खालको देखिएको छ। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, नाचगानमा होस् अथवा कुनै राम्रो सभा सम्मेलनमा होस् अथवा आफूलाई मनपर्ने साथी भेट भएर आज खुसियाली साटासाट गर्ने दिन हो। र आजको दिन तपाईँले काम गर्दाखेरि आफ्नो लक्ष्य प्राप्त गर्न पनि तपाईँ सफल हुनुहुनेछ भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुँदा आफैलाई खुसियाली छाउने योग देखिएको छ। धेरै दिनपछि बिछोड भएका आफन्तसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ। चौतर्फी उन्नतिको योग देखिएको छ। माया प्रेममा रमाउने दिन हो भने आजको दिनमा गरेका सम्पूर्ण कामहरू तपाईँको लागि उत्तम फल प्राप्त हुने, चारैतिरबाट सोचे आँटेका काममा राम्रो लाभ मिल्ने, सफलता नै सफलता मिल्ने आजको दिन तपाईँको शुभ रहेको छ।
वृष राशि,
आजको ग्रह स्थिति तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति ध्यान दिनुपर्ने खालको समय देखिन्छ। बाध्यात्मक परिस्थितिमा कुनै कुनै काम गर्नुपर्ने देखिए तापनि सावधानी भएर काम गर्नु। आजको दिन तपाईँले गर्दै नगरेका काममा पनि तपाईँलाई आक्षेप आउन सक्ने खालको समय हो। समयले गर्दा त्यति राम्रो साथ दिएको छैन। सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान अपनाउनु। आजको दिन कारोबारमा पनि ठुला ठुला कारोबार सुरु नगर्नु र आज तपाईँले कारोबार गर्नुभयो भने घात हुने, सन्तोष नहुने खालको आजको दिन हो र आजको दिनलाई त्यति राम्रो मान्न सकिँदैन। र आजको लागि भने ग्रह गोचरले राम्रै काम गरे, दौडधुप गरे पनि सामान्य देखाएको छ। आजको दिन ग्रह गोचर प्रतिकूल रूपमा पनि गुज्रिएका छन्। कसै कसैलाई भने सामान्य चोटपटक भए पनि छ। सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्य हुनु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको 8।
मिथुन राशि,
आज कुनै न कुनै शुभ कार्यको थालनी हुने, चर्चा हुने, धर्म कर्ममा मन जाने, समाज सेवामा मन लाग्ने, धन कमाउने अवसर पनि आज पत्ता लगाउने, रोजगारीको राम्रो अवसर जुट्ने दिन हो। आफन्तको सहयोग प्राप्त होला। धार्मिक कार्यको पनि आज तपाईँलाई राम्रो योग बनिरहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ। बिना प्रतिस्पर्धा सफलता मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट पनि हुनेछ। आज मन जित्ने साथीको सहयोग मिल्ने नै छ। आँटे ताकेको काम पुरा होला। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने जोस जाँगर हिम्मत बढ्ने दिन हो। एकपछि अर्को, अर्कोपछि अर्को सफलताबाट बढ्दै बढ्दै जाने, मिल्दै जाने खालको समय छ। काम गर्नमा पनि मन लाग्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउला र सफलता मिल्दै जाने। हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य देखिएको छ। आज साथीभाइबाट सहयोग मिल्ने, हौसला मिल्ने र आम्दानी बढाउने काम सुरु गर्ने खालको दिन देखिएको छ। शुभ देवता भगवान श्री राम, मन्त्र श्री सीता रामाय नमः। शुभ अङ्क तपाईँको 4।
कर्कट राशि।
आजको दैनिक ग्रह तपाईँको लागि अनुकूल समय चलिरहेको छ। आज तपाईँले सबैलाई समेटेर घर परिवार समाजमा तपाईँले राम्रो नाम कमाउने, राम्रो प्रगति गर्ने समय देखिएको छ। हरेक काममा तपाईँले आफ्नो तालमेल मिलाएर काम गर्ने खालको समय हो। आज ईर्ष्या गर्नेहरू पछाडि पछाडि हट्दै जानेछन् भने तपाईँलाई सहयोग गर्ने व्यक्तिहरू अगाडि अगाडि आउने योग देखिएको छ। आज सानोतिनो काममा पनि राम्रो सजिलै पार लगाउने, ठुला ठुला काम पनि सजिलै पार लगाउने, जस्तोसुकै काममा पनि पछाडि नहट्ने खालको समय छ। आज गरेको कामको दीर्घकालीनसम्म तपाईँलाई लाभ मिल्ने खालको समय हो। समय अति उत्तम देखिएको छ। तपाईँलाई आज लक्ष्मीले साथ दिइरहेकी छिन्, जस कारणले तपाईँलाई गरेका कामबाट विशेष लाभ मिल्ने खालको देखिएको छ। सफलताको खुड्किलो आज सजिलै पार लगाउनुहुनेछ, चढ्नुहुनेछ। प्रयत्न गर्दा भाग्यले पनि तपाईँलाई साथ दिइरहेको छ। नयाँ काम गर्ने सिक्ने अवसर पनि मिलेर आउला। नयाँ नयाँ सोच उमङ्ग थपिने शुभ दिन रहेको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ अङ्क 3।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा गुज्रिएको देखिएको छ। आज तपाईँको हिम्मतले ठुलो फाइदा हुने खालको दिन पनि हो, तर कुनै कुनै काममा भने अलिकति पारिवारिक उल्झनले कतै कतै काममा मन चञ्चल चञ्चल हुने, चिताएको काम रोकिन बेर नलाग्ने पनि दिन्छ। कतै भने राम्रा काम तरक्की उन्नति प्रगति हुने, तर कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको दिन छ। र यसो हुनाले आजको दिन कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुख हुने, आफ्नै बुद्धि विवेकले ध्यान दिएर सावधानीपूर्वक काम गर्नुभयो भने कार्य सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको हातमा छ। जति मेहनत र परिश्रम गर्न सक्नुहुन्छ त्यति नै राम्रो सफलता मिल्ने खालको दैनिक ग्रह गोचर आज यहाँको देखिएको छ। आजको दिन तपाईँले आफूले मेहनत गर्नुभयो भने तपाईँले तारिफ योग्य तपाईँको काम बन्नेछ। मेहनतले तपाईँलाई आज सफलता दिलाउने देखिन्छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ मन्त्र श्री विष्णवे नमः। शुभ अङ्क तपाईँको लागि 5।
कन्या राशि।
आजका दैनिक ग्रह गोचर तपाईँको लागि काममा एकदमै ध्यान दिनुपर्ने खालको समय छ। चुनौतीपूर्ण समय देखिएको छ। झन्झटिलो दिन पनि रहेको छ। अस्तव्यस्त हुँदै जाने खालको समय हो। आजको दिन माल सामान हराउन पनि सक्ने, रोकिएका काम दोहोऱ्याएर तेह्र्याएर गर्नु पनि पर्ने, मनमा चञ्चलता बढ्ने खालको समय छ। चोटपटकको भए पनि त्यस्तै देखिएको छ। सचेत रहनुहोला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, मानसिक चिन्ता बढ्ने खालको समय छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईँको लागि राम्रो छ। स्वास्थ्यमा पनि आज राम्रो तरक्की उन्नतिको योग छ। अधिकार प्राप्तिका लागि आज सङ्घर्ष गर्नुपर्ने दिन हो। आजको दिन तपाईँको लागि धेरै उत्तम। ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा पनि देखिएका छन्, त्यति राम्रो छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर गर्नु, सबैसँग मिठो बोलेर धैर्यताका साथ काम गर्नुपर्ने समय देखिन्छ। शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र श्री परमात्मने नमः।
तुला राशि।
आजका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँको लागि भाग्यस्थानका ग्रहले गर्दाखेरि मान सम्मान मिल्ने, कार्यमा सफलता मिल्ने, सन्तान लाभ हुने, भूमि लाभ हुने, शुभ फल प्राप्त गराउने खालको समय आदि आज देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति गराउँदै जाने, आफन्तको सहयोग मिल्ने, आमा बाबु दाजुभाइ दिदीबहिनीको सम्बन्धमा सुमधुरता आउने, बौद्धिक क्षेत्रमा तपाईँलाई सफलता मिल्दै जाने, व्यापार व्यवसाय कृषिजन्य व्यवसायबाट पनि तपाईँलाई अत्यन्त आत्मउन्नति हुने खालको समय देखिन्छ। वैदेशिक रोजगारका लागि पनि समय अनुकूल देखिएको छ। नोकरीमा ख्याति बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल छ, राम्रो छ, दिव्य छ, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। यहाँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। तपाईँका टाढिएका व्यक्तिहरू पनि तपाईँको नजिक नजिक आउँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको रहेको छ 3, शुभ मन्त्र श्री परमात्मने नमः।
वृश्चिक राशि।
समय आजको दिन तपाईँको लागि लाभदायी दिन देखिएको छ। आज ग्रहहरू राम्रा देखिएका हुनाले आफ्नो क्षेत्र, वर्ग र समाजबाट तपाईँले राम्रो बाटो देखाउने खालको समय छ। नोकरी तथा राजनीतिमा पनि अवसरले साथ दिँदै जाला। अध्ययन लेखन कलामा पनि तपाईँको निखारता आउने योग देखिएको छ। नयाँ प्राविधिक ज्ञान पनि प्राप्त होला र तपाईँको लागि आज भाग्यले साथ दिनेछ। ठुला ठुला काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने आजको योग कर्मयोग आज तपाईँलाई बनिरहेको छ, जस कारणले तपाईँको बुद्धि विवेकले ठुला ठुला काम गर्ने योग बनेको छ। सेयर बजारमा लगानी पनि तपाईँको लागि राम्रो हुने आज फलदायी दिन देखिएको छ। हरेक क्षेत्र तपाईँको लागि भने जस्तो देखिएको छ। स्वास्थ्यको लागि हल्का ध्यान दिनुहोस्। अन्य काममा नै तपाईँको लागि अनुकूल राम्रो देखिएको छ। आफ्नो आत्मविश्वासका साथमा काम गर्नुहोस्। तपाईँलाई आज भाग्यले आफ्नो लक्ष्यमा पुर्याउने खालको समय देखिएको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7।
धनु राशि,
दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर मिलेर आउला। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न हुनेछ। वैदेशिक क्षेत्रमा गरिएका कार्य पनि अन्ततः फाइदा नै हुने, सफल नै हुने देखिएको छ। कल कारखाना बन्द व्यापार व्यवसायबाट लाभ हुने खालको समय हो। समय आज उत्तम देखिएको छ। आज गरेका कामबाट तपाईँलाई राम्रो मन जाने, काम गर्नमा पनि मन लाग्ने, साथीभाइहरूले पनि सहयोग गर्ने नि योग बनिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रो दिन हो। आदर्श व्यक्तिसँगको भेटघाट, ठुला बडाको कृपा बर्सिने आज चौतर्फी सफलताको योग तपाईँलाई देखिएको छ। शुभचिन्तकले पनि तपाईँलाई आज साथ दिँदै जानेछन्। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी राम्रो दिन हो। सोचेका काममा राम्रो तरक्की उन्नति हुने, सफलता नै सफलता हात पर्ने, आज मनपर्ने खाना, मनपर्ने व्यक्ति, मनपर्ने काम बन्ने आजको दिन तपाईँको राम्रो देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
मकर राशि,
आजको ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। आर्थिक काम कारोबारबाट निकै सचेतता अपनाउनु होला। पारिवारिक झैझमेलाको समस्या पनि आउनु बेर लाग्दैन। मन विचलित हुने खालको समय छ। आज सही समयमा निर्णय नगर्दा अलिकति काममा बाधा अडचन पनि पर्ने सक्ने देखिएको छ। आज ऋण सापटी लिने दिने हानिकारक हो। आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन हो। जसलाई आफूले राम्रो गर्यो उसैबाट तपाईँलाई आज अपजस आउने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा कतै कतै प्रतिष्ठामा समस्या आउने, बाध्यता र ले तपाईँलाई काम गर्नुपर्ने, काममा पनि अलमल हुने खालको समय छ। समय त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले आज चिताएका काम बेलामा नहुने, मन चञ्चल चञ्चल भइरहने। आज ग्रह गोचरले तपाईँलाई ढिला सुस्ती बनाउने योग बनेको छ। मनमा धेरै कुराहरू खेल्ने, तर भनी जस्तो केही नहुँदाखेरि आफूलाई चित्त नबुझ्ने ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 3।
कुम्भ राशि,
समय अति राम्रो देखिएको छ। आत्मबल बढेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, व्यापारमा राम्रो आम्दानी हुने दिन हो। प्रियजनसँग रमाइलो भेटघाटले मन खुसियालीपूर्ण रहला। मेहनतले गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आजका ग्रह गोचर तपाईँको लागि निकै फलदायी र राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा तपाईँको राम्रो तरक्की उन्नति प्रगति हुँदै जाने योग छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आँटेका काम सबै बन्दै बन्दै जाने, ठुला ठुला महत्त्वपूर्ण काम गर्ने, ठुला व्यक्तिसँग सम्बन्ध अझ राम्रो हुँदै जाने, चौतर्फी दिगो हुने, सफलता मिल्ने राम्रो दिन तपाईँको आज चलिरहेको छ। ग्रह राम्रा छन्, सोचेका काम अगाडि बढ्नु, सफलता मिल्दै जानेछ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
मीन राशि,
तपाईँको लगनशीलताले तपाईँलाई आज आफ्नो लक्ष्य प्राप्त गराउन सफल हुनेछ। आजको दिन भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जाने। आज प्रयत्न गर्दा विदेशको यात्रा अथवा कहीँ बाहिर घुम्ने योग राम्रो देखिएको छ। आजको दिन तपाईँको बुध ग्रह राम्रो भएको हुनाले बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने, प्रतिस्पर्धामा अग्रस्थान हासिल हुने देखिएको छ। मेहनतले तपाईँलाई आज राम्रो स्थान प्राप्त गराउनेछ। आज रमाइलो यात्राको साइत पनि राम्रो जुटेको छ। हितैषी साथीसँग रमाइलो भेटघाट पनि हुने, मिठो खाने, रमाइलो गर्ने, सोची आँटेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने आजको दिन तपाईँको लागि भने जस्तो मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। शुक्र ग्रह र राम्रो भएको हुनाले आज रमाइलो गर्ने, साथीभाइहरूसँग खुसियाली साटासाट गर्ने, धर्म कर्ममा पनि रुचि हुने, पढाइ लेखाइमा मन जाने, गरेका कामबाट सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा प्रशंसित भइने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7। शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै यहाँको आज जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी, भोलि 17 गतेको दिन, भोलि बुधबारको दिन, भोलि त्रयोदशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, सबैको जय होस्। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ गं गणपतये नमः। ॐ हनुमते नमः।